हामी गुल्मी जान थालेको हो। हामीले यो भेगका जनताले पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा हुँदै ढोरपाटन, कास्की जनताहरूले दुःख पाए भनेर हामीले सालजल्ली बजेट बाटो सुरु गरेका थियौँ। त्यो बाटो एकदम सरल र सजिलो थियो, अत्यन्त ठुलो वैकल्पिक बाटो हुन सक्थ्यो। तर विगत सरकारले यसको बाटोमा नजरअन्दाज गर्यो र अहिले हामी तुरुन्तै 1 अरब 70 करोडको बहुवर्षीय ठेक्का हामीले फेरि सुरु गरेका छौँ। अब छिटोभन्दा छिटो हामी वैकल्पिक बाटो सरकार जनतालाई हामी विधि व्यवस्था गर्दैछौँ, जो सुरक्षित पनि छ, छोटो पनि छ, छरितो पनि छ भन्ने म राख्न चाहन्छु। हामीले धेरै कुरा शब्द प्रयोग गऱ्यौँ तर हामीले एक्सनमा आउन सकेनौँ। त्यसकारण नेपाली जनताहरूले धेरै दुःख पाए र नेपाली जनताले अहिले सही तरिकाले सही मूल्याङ्कन गर्ने बेला पनि आएको छ। त्यसकारण जसले काम गर्छ, जसले जनतालाई सुविधाहरू दिन्छ, जो जनताको उनीहरूको पक्षमा बोल्छ, त्यसबारेमा जनताहरूले पनि विचार गर्ने बेला आएको छ। यही कुरा मैले सबैलाई राख्न चाहेँ।